गुड मर्निङ, जय मसीह अनि नमस्कार सबैजनालाई है त साथीहरू। आज चाहिँ बिहानै मेरो भ्लग सुरु भएको छ। हजुरहरू के कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ? हामी पनि एकदमै आरामै छौँ। ल त साथीहरू, आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरेर माया गरिदिनु होला। यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ल आजको भिडियो सुरु भयो। साथीहरू, हाम्रो जिन्जर चाहिँ यहाँ झ्यालबाट हेरिरहेको, यहाँ बाहिर जानु नपाएर, तर बाहिर गए पनि एकछिन नै बस्दैन यो जिन्जर। यहाँ चाहिँ झ्यालबाट यसरी हेर्छ यहाँ बाहिर। अब म चाहिँ चिया खानु पर्यो, कफी खानु पर्यो साथीहरू। तपाईँहरूले त खानु भइसक्यो होला, म चाहिँ खाँदैछु। आज चाहिँ म गुन्द्रुक बनाउन लागेको। कता गयो? आज चाहिँ म गुन्द्रुक बनाउन लागेँ। यो गुन्द्रुक भिजाएँ। गुन्द्रुक आज हाम्रो चाहिँ यहाँ लसुन भयो, यो आफ्नै बारीको लसुन। अनि यहाँ करेला पनि आफ्नै बारीको, यो करेला पनि भुट्ने। अनि के हाल्ने यसलाई? मैले अस्ति भटमास भुटेर राखेको थिएँ, कालो भटमास। र म चाहिँ यो कफी खान्छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ यो कफी? यो कफी खाने बानी भएपछि कस्तो तलबल लाग्छ के, एक दिन खानु पाएन भने छटपट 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 लाग्छ। एकदम मनपर्छ मलाई यो। हजुरहरूलाई कस्तो लाग्छ? तर म यहाँ कति बजिसक्यो भने 11 बज्न लागिसक्यो, तर मैले खाएको छैन आज कफी। अब खाने तर यो दुईचोटिलाई पुग्छ, म धेरै खाँदिनँ। उता मिल्की चाहिँ बाहिर कराइरहेछ, क्रिस्टी क्रिस्टी भनेर। यसलाई सजिलो छ तातो पानी हाल्ने, तर म चाहिँ चिनी चाहिँ हाल्दिनँ, त्यसमै चिनी हुन्छ। रेडी भयो। यो प्याकेटको यसो खन्यायो अनि तातो पानी हालेर खायो। अब त साथीहरू बच्चाहरूको भिडियो बनाउनु पाइँदैन अरे। अब हामीले बच्चाहरूको भिडियोहरू हाल्छ नि, कति हाल्नु पाउँदैन अरे। यहाँ चाहिँ नानीहरूलाई सोसल मिडियामा हाल्नुहुन्न अरे कि, अब एकदम कडा नियम गरेको छ अस्ट्रेलियामा चाहिँ। त्यही भएर नहाल्नु होला साथीहरू, तपाईँहरू पनि बिर्सेर होइन। अनि बच्चाहरू हाल्नलाई चाहिँ मनाइ गर्नुभएको छ। तपाईँहरू कतै सुन्नुभएको छैन भने नहाल्नु होला बच्चाहरूको फोटो, अब त्यो फेसबुकहरूमा, टिकटकहरूमा अनि युट्युबमा नहाल्नु होला है। मैले चाहिँ थाहा भयो होइन, त्यही भएर म हालेको छैन। अनि भिडियो पनि बनाएको छैन, धेरै जस्तो बच्चासँगै बनाउँथेँ भिडियो, त्यही भएर बनाएको छैन। बच्चाहरूको नराख्नु होला, मनाइ गर्नुभएको छ। अनि तपाईँहरूले त चिया खाइसक्नुभयो होला होइन। म चाहिँ अब खाने, खाएर अनि खाना त बसालिसकेँ। अब चाहिँ गुन्द्रुक बनाउने। गुन्द्रुक कस्तो हुन्छ, मिठो, जाडो महिना त मिठो हुन्छ नि होइन साथी। खुर्सानी चाहिँ जाडोले कक्रक्क परेछ, यहाँ पाकिरहेको छ खुर्सानी। तपाईँहरूको चाहिँ खुर्सानी के भइरहेको छ? यो जाडोले त अब कक्रक्क भइरहेको होला नि।
मेरो खुर्सानी, डल्ले खुर्सानी अब चाहिँ जाडो महिनामा चाहिँ उतै पनि फलिरहेन नि, यहाँ चाहिँ पक्कै लगाएर जाडो महिना। हेर्नु न साथीहरू, यो मेरो साग चाहिँ सबै किराले खाएर हरियो किरा आउँदो रहेछ, त्यसले सबै खाइसक्यो पातहरू जति। सागै उम्रिनु दिँदैन, उम्रिनु त उम्रिया तर किराले जति दबाई हाले पनि खाइदिने के। अनि शङ्खा किरा पनि, शङ्खा किरालाई त त्यो एउटा हालिदिएपछि त्यो चाहिँ हरायो होइन। अनि त्यो हरियो किरालाई त अरू औषधि हालिदिँदा पनि लाग्यो लाग्यो, फेरि एउटा किरा देखेपछि खानै घिन किलकिल लाग्छ साग। यो खुर्सानी चाहिँ बुढो बोट भइसक्यो, फालिदिने भनेको त्यत्तिकै लगाएर गाड्दा त त्यो कस्तो फलिरहेको हेर्नु न। यो बोटको खुर्सानी कति मिठो छ फेरि। यहाँ लसुन छ, लसुन चाहिँ यो नेपाली लसुनै होइन, यो चाइनिज लसुन रहेछ। पात पनि कस्तो खस्रो खाले। यहाँ लसुनमा चाहिँ साग अलिअलि रोपेको सबै किराले खाएर हैरान। राम्रै भएन यसपालि त साग, राम्रो त भएको थियो तर किराले खाएर सबै। यहाँ चाहिँ मुलाहरू अझै रोपेको थिएँ, गान्ठे मुला। जाडोले बढ्नै दिएन, के गर्नु। यहाँ चाहिँ कागती चाहिँ यसपालि टन्नै खायो, कस्तो रसिलो कागती फलेको थियो कि। अनि एउटा मात्रै बाँकी छ, यो चाहिँ बिउलाई जस्तो अब दुमो किराले खायो। यो बोटमा सुद्धा शङ्खा किरा जान्छ। हाम्रो मिल्कीले चाहिँ खानेकुरा खाँदैछ। ल मिल्की के खाएको त्यो छानी छानी हान्छस्? ल ल लौ लौ लौ, छानी छानी खाएको हो, मिठो मिठो खाने। यसको खानेकुरा चाहिँ कस्तो छ भने सबै मिस्कट, उसको बदम पनि छ, गहुँ पनि छ, अनि के के छ यहाँ, मिठो छ। चटमा बट्टामा हालिदिन्छु ल। झन् त्यो झन् टोक्नु आउनु खोज्छ है। जिन्जरले त टोक्नु पो, आजकल जिन्जरले मिल्कीले त टोक्नु पो आउँछ त। के हो यो मिल्की? मिल्की मिल्की खाउ खाउ। मिल्कीले किस्टी भन्छ, किस्टी भन्छ। खै किस्टी मिल्की? जिन्जर खै, जिन्जर जिन्जर खै मिल्की, जिन्जर खै? ए ओ ठुक्न आएको रिस उठ्यो। गुन्द्रुक पकाउँदैछु म चाहिँ, गुन्द्रुक। यसमा चाहिँ सबै चिज मैले एकैचोटि हालिदिएँ चाहिँ, भटमास, लसुन, गुन्द्रुक सबै एकैचोटि हालिदिएँ। अब गोलभेडाहरू पनि हालेर अनि यसलाई अनि चामलको पिठो पनि हालेको, अनि लेतो हुन्छ, बाक्लो हुन्छ नि त झोल बनाएर खानलाई। भटमास पनि हालेँ, अनि सबै कुरा हालेर यसलाई पकाउँदैछु। यो जाडो महिनामा साह्रै मिठो हुन्छ गुन्द्रुकको तरकारी, झोल बनाएर खानलाई मनपर्छ। ल तपाईँहरूलाई को कसलाई मनपर्छ गुन्द्रुकको झोल तरकारी? सबै एकैचोटि गरम गुरुम स्वाद अनुसारको नुन पनि हालेँ।
अनि सबै चिज हालेँ एकैचोटि है। हालेर टक्क मिलाइदिन्छु, चलाएर एकछिन। टमाटर पनि हाल्नुपर्छ। मैले चाहिँ यो धनियाँ पनि यो बट्टामा लिएर आएर राख्ने कि त्यो बट्टाभित्र हाल्ने अनि फ्रिजमा राखिदिने, तपत बिग्रिँदैन। यो पिठो हालेको मैले, किनभने पिठो हालेपछि अनि झोल बाक्लो हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ पिठो हालेको? मलाई त साह्रै मनपर्छ, बाक्लो बाक्लो हुन्छ नि त झोल, ट्याङट्याङ्ग हुँदैन। हेर्दै खाउँ खाउँ लाग्ने भयो। ल मैले पानी पनि हालिदिएँ सट्टै लाएर तातो पानी। गुन्द्रुक पनि फेरि एकदम मिठो के। यो चाहिँ अब नेपालबाट लिएर आएको गुन्द्रुक हो नि। नेपाल अब भोलिपर्सि बन्द हुन्छ भन्छन्, अब ल्याउँदैन अरे नेपालबाट कति सामानहरू भन्छन्। यो चाहिँ घिउ पनि बनाइरहेको हो। यो चाहिँ त्यो नुहाउने जस्तो लिएर आउने अनि घिउ उमारिरहेको छु यहाँ हेर्नुहोस्। हामी त जहिले पनि लिएर आएर यसरी नै बनाउँछ, उम्लिएर त्यो भएछ। अनि बास्ना आउनलाई चाहिँ चामलको गेडा हालिदिन्छु। अनि गेडा फुराउँदाखेरि त्यो उम्लिएर त्यस्तो भएको क्या। यो चाहिँ 1 लिटरको हो, 1 किलोको। त्यो बास्ना आउँछ, मिठो बास्ना आउँछ। अब यो झोल सुक्यो अनि सेलाएर अनि मैले चाहिँ घिउ भाँडामा हालेँ बट्टामा। त्यो बट्टाको अलिकति नभरी जति भयो, त्यस कालो हुने गरेर खारेको कि अनि मिठो हुन्छ नि। कालो सेतो सेतो भयो भने त राम्रोसँग पाक्दैन, अनि त्यहाँ चाहिँ कालो कालो देखेछ। अनि सेलाएपछि चाहिँ अनि कनिका जस्तै निस्किन्छ क्या। अब ल मेरो त तरकारी गुन्द्रुक तरकारी पाक्यो। अब खाना खान लागेको। यहाँ खाना कति धेरै छ। अनि अहिले गुन्द्रुक अनि अन्डा पनि छ। जाडो महिनामा चाहिँ गुन्द्रुक र भात मिठो मिठो हुन्छ, एकदम मिठो हुन्छ, तातो। तपाईँहरू पनि तातो तातो गुन्द्रुक र झोल खानु ल। ल खाएँ है त साथीहरू खाना। मैले चाहिँ गुन्द्रुक र भात मिठो। यो गुन्द्रुकहरू पनि सबै नेपालबाट आएको हो नि, अब बन्द हुन्छ अरे भन्ने सुने। हाम्रो नेपालकै मिठो सबै चिज।
चिकन पनि छ। यो बेलुकाको चिकन हो। एकदम मिठो खाले गुन्द्रुक रहेछ यो। कहिलेकाहीँ त त्यो अर्कै खाले हुन्छ क्या, राम्रो हुँदैन, चाहिँ अमिलो खाले। ल त साथीहरू, आजको भिडियो के कस्तो भयो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन गरिदिनु होला है त साथीहरू, माया गरिदिनु होला मेरो भिडियोलाई। र अर्को भिडियोमा फेरि पनि भेटौँला। अनि अहिलेलाई यति नै है त साथीहरू, बाई बाई साथीहरू।